आजको कार्यक्रमको उद्देश्य चाहिँ नेपाल मानवरहित विमान सङ्घ र नेपाल ड्रोन सङ्घसँग विपदको बेला डिजास्टर म्यानेजमेन्ट गर्नलाई स्पेसली छिटो रेस्क्यु रिकभरीको प्रोसेसमा अनि त्यसै गरी राहत उद्धार सम्बन्धी सामग्रीहरू ढुवानी गर्नका लागि विपद क्षेत्रको अध्ययन र कुनै बेला डिजास्टर हुँदै गर्दा हामी मान्छे जान नसक्ने बेला पठाउन सक्छौँ हामीले उडानलाई, उहाँहरूलाई, ड्रोनलाई। अनि त्यसरी गरेर हामीले इफेक्टिभ रेस्क्यु गर्नका लागि जुन एआईको प्रयोग बढाउँदै जाने भनेका थियौँ, त्यो प्रयोग बढाउँदै जानका लागि हामी ड्रोनको प्रयोग गर्नुपर्ने र एनडिआरआईमा आफूसँग ड्रोन नभएकाले उहाँहरूसँग हामीले कुरा गऱ्यौँ र उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि यो कार्यक्रमको उद्देश्य चाहिँ हाम्रा बिचमा समझदारीमा हस्ताक्षर गर्नु हो, तर त्यो समझदारीको उद्देश्य चाहिँ फेरि नेपालको विपद व्यवस्थापनलाई चुस्त दुस्त बनाउने र सकेसम्म विपदबाट हुने क्षति, मानवीय क्षतिलाई कम गर्नुका लागि हाम्रो उद्देश्य रहेको छ। र यस कार्यका लागि उहाँहरूसँग कुरा गर्दै गर्दा जुन उहाँहरूले आफैले तदारुकता देखाएर आउनुभयो, मैले उहाँहरूलाई उहाँसँग मिटिङमा पनि भनेको थिएँ, त्यो एउटा शब्द चाहिँ वेदव्यासले 18वटा पुराण लेखेछन्। उहाँलाई उहाँको साथीले सोधेछ यदि धेरै कसरी पढ्नु भन्दै गर्दा उहाँले चाहिँ धेरै पढ्नु पर्दैन, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम परोपकाराय पुण्याय पापाय परपीडनम भनेछन् र परोपकारका काममा जोडिन उहाँहरू आफै आउनु भएको छ। उहाँहरूलाई सबैले धन्यवाद दियो, ताली बजाइदिनु होला उहाँहरूका प्रति। र यो काम पछि हामीलाई पक्कै पनि मैले अगाडि पनि निवेदन गरेँ, डिजास्टर म्यानेजमेन्टमा धेरै सजिलो हुनेछ र यो कार्यक्रमको उद्देश्य पनि यति मात्रै रहेको जानकारी गराउँछु।
हामी विपदको अत्यन्त ज्यादा जोखिम भएको भूगोलमा छौँ। भूकम्पको जोखिम छ, बाढीको जोखिम छ, पहिरोको जोखिम छ, चट्याङको जोखिम छ, आगलागीको जोखिम छ, तराई मधेसतिर लु लाग्ने, हिमालमा हिउँ लाग्ने सम्मका जोखिमहरू छन्। त्यसकारण हामीले विपदको पूर्व सूचना र प्रतिकार्य दुईटै कुराका लागि हमेसा तयार अवस्थामा बस्न जरुरी छ। आज एउटा महत्त्वपूर्ण काम हामी गरिराखेका छौँ। विपदका मैले अनुरोध गरिहालेँ, मुख्य दुईटा पाटा छन्। एउटा विपद पूर्वको सूचना प्रणालीलाई चुस्त दुरुस्त गर्ने, कुन ठाउँमा अत्यधिक वर्षा हुने सम्भावना छ, कुन नदीमा बाढीको सम्भावना छ, कुन ठाउँमा डुबानको सम्भावना छ, कुन कुन ठाउँमा पहिरोको सम्भावना छ, यसको सूचना समयमा नै सम्प्रेषण गरेर तत्त ठाउँका मानिसहरूको जिउको, ज्यानको, सम्पत्तिको रक्षा गर्ने कुरा, पूर्व सूचनालाई चुस्त दुरुस्त गर्ने कुरा छ, जुन हामी अहिले निकै अगाडि बढिसकेका छौँ त्यसमा। र अर्को पाटो विपद भइसकेपछि प्रतिकार्यको पाटो छ। विपद भयो, तत्काल खोज गर्नु पर्यो, उद्धार गर्नु पर्यो, राहत गर्नु पर्यो, पुनर्निर्माण र पुनर्स्थापनका कुराहरू प्रतिकार्यका कुराहरू भए। त आज हामीले अत्यन्त महत्त्वपूर्ण काम सम्पन्न गरेका छौँ। त्यो भनेको कुनै ठाउँमा विपद भयो भने ड्रोनको प्रयोग गरेर खोज गर्ने, उद्धार गर्ने र आवश्यकता पर्यो भने राहतसम्म पनि, धेरै ज्यादा राहत पठाउन नसके पनि मलाई लाग्छ जस्तो औषधिका कुराहरू, तत्काल पिउने पानीका विषयहरू, यी कुराहरू चाहिँ त ड्रोन मार्फत पनि हामी ड्रोनबाट गर्न सक्छौँ। र आज म धन्यवाद भन्न चाहन्छु गृह मन्त्रालयका तर्फबाट, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका तर्फबाट, नेपाल मानवरहित विमान ड्रोन सङ्घ र नेपाल ड्रोन सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म आभार पनि व्यक्त गर्न चाहन्छु। यस्तो युवा भाइहरू हुनुहुन्छ, इन्जिनियर, वैज्ञानिक, उहाँहरूले चाहिँ त अत्याधुनिक प्रविधिलाई विभिन्न क्षेत्रमा प्रयोग गरिरहनु भएको छ भने त्यसलाई नागरिकको जीवज्यानको रक्षा गर्ने, सम्पत्तिको रक्षा गर्ने कुरासँग पनि जोडेर हामी राष्ट्रको एउटा महत्त्वपूर्ण कर्तव्य पालनामा अगाडि बढ्छौँ भनेर निःशुल्क सेवा गर्छौँ भनेर आउनु भएको छ। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसो भए हुनाले म के भन्न चाहन्छु भने हामी अहिले विपदको प्रतिकार्य, खोज, उद्धार र राहत जस्ता कामका लागि अत्याधुनिक प्रविधिलाई प्रयोग गरिराखेका छौँ। अस्ति केही दिन पहिला मात्रै हामीले नेपाल हवाई यातायात सङ्घका हेलिकप्टर सञ्चालक सङ्घका साथीहरूसँग सम्झौता गऱ्यौँ, प्राधिकरणले सम्झौता गर्यो र काठमाडौँ उपत्यकाभित्र निःशुल्क उद्धार गर्ने हेलिकप्टरले र काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि निजी क्षेत्रको हेलिकप्टर जानु पर्यो भने न्यूनतम मूल्यमा उद्धार कार्यमा खटिने उहाँहरूले प्रतिबद्धताका साथ समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ भने आज हामीले अत्यन्त महत्त्वपूर्ण अत्याधुनिक प्रविधि ड्रोनको प्रयोगका लागि विपदको जोखिम, विपद भइसकेपछिको प्रतिकार्यका लागि खोज, उद्धार र राहतका लागि नेपाल मानवरहित ड्रोन सङ्घ र नेपाल ड्रोन सङ्घसँग प्राधिकरणले आज सम्झौता गरेको छ र यसमा पनि उहाँहरूले चाहिँ त्यो एउटा सामाजिक दायित्व निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निःशुल्क ड्रोन उपलब्ध गराउने पाइलट सहितको भनेपछि यो ठुलो चाहिँ त दायित्व उहाँहरूले निर्वाह गर्नुभएको छ, ठुलो काम गर्नुभएको छ। आवत जावतको खर्च, अब त्यहाँ बस्ने बसोबासको खर्च सरकारले, प्राधिकरणले गर्नेछ, एमओयु अनुसार नै हामी गर्नेछौँ। त्यसो भएको हुनाले अब हामी विपदको प्रतिकार्यका लागि अत्याधुनिक प्रविधि प्रयोग गर्ने ठाउँमा पुगेका छौँ। त्यसकारण आज एउटा महत्त्वपूर्ण उपलब्धि भएको छ। अर्को विषय निजी क्षेत्रलाई पनि अहिलेसम्म मान्यता सामान्य के थियो भने विपद हुनु पूर्व पनि सूचना प्रवाह गर्ने, सम्प्रेषण गर्ने यी सबै कामहरू सरकारको दायित्व हो भन्ने खालको थियो र विपद भइसकेपछि पनि खोज गर्ने, उद्धार गर्ने, राहत गर्ने कुराहरू सरकारले गर्छ भन्ने एउटा जुन मान्यता थियो, हामी अब होइन, समाजमा विद्यमान सबै मानिसहरू र खास गरेर निजी क्षेत्रमा काम गरिराखेका, अत्याधुनिक प्रविधि प्रयोग गरिराखेका संस्थाहरू, मानिसहरू पनि यो विषयमा जोडिनुपर्छ भनेर आज हामीले यो समझदारी पत्र गरेका छौँ। त्यसकारण विपदको प्रतिकार्यका लागि अत्याधुनिक प्रविधिको प्रयोग र विपदसँग हामी सबैले साझा रूपले हातेमालो गरेर विपदको व्यवस्थापन गर्नका लागि सरकार र निजी क्षेत्र समेत मिलेर अगाडि बढ्ने यो उदाहरणीय काम भएको छ। त्यसो भएको हुनाले यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले हामी मनसुनको झन्डै मध्य भागमा छौँ। जुनसुकै बेला पनि मनसुनजन्य विपदहरू हुन सक्छन्। त्यो बेलामा तपाईँहरूले नागरिकको खोज गर्ने, उद्धार गर्ने र राहत गर्ने कुरामा जसरी आज समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ, तपाईँहरू लाग्नुहुनेछ भन्ने आग्रह गर्छु। र यसका लागि हामीले यहाँ दोस्रो पक्ष, पहिलो पक्ष भन्नाले गृह मन्त्रालय भनेर भनेका छौँ। यो गृह मन्त्रालय भन्नाले यसलाई सरकार नै सम्झिदिनु पर्ला र नागरिक उड्डयन लगायतका अरू मन्त्रालयका साथीहरूले पनि यसमा चाहिँ त सहयोग गरेर, किनभने नागरिकको जीवन रक्षा गर्ने, सम्पत्ति रक्षा गर्ने सरकारको पहिलो दायित्व हो। हामी चाहिँ त हाम्रो दायित्व निर्वाह गर्छौँ। सबैलाई यो महत्त्वपूर्ण काम सम्पादन गर्नुभएकोमा धन्यवाद। नेपाल मानव रहित ड्रोन सङ्घ र नेपाल ड्रोन सङ्घका साथीहरूलाई विशेष धन्यवाद, आभार व्यक्त गर्दै म धन्यवाद भन्न चाहन्छु। समापन त तपाईँ नै गर्नुहोस्। धन्यवाद। जय नेपाल।